यो चाहिँ खास गरी बिहानै आउनुपर्ने हो क्या, अचकोल्डो टाइममा। बिहान त के अरे 5:30 बजीतिर, 6:30 बजीतिर हिँड्ने, 6 बजीतिर हिँड्ने होला नि, 6 बजीतिर हिँडेको, तर यहाँ आइपुग्दाखेरि 7:30 भयो।
त्यस्तै होला।
राम्रोसँग दर्शन त के होइन, आज के यहाँनिर पूर्णे कि समथिङ के रहेछ, तर मान्छेले एकदमै भिड चाहिँ भिडै छ।
आज हाम्रो चाहिँ बौद्ध दर्शन आज गरियो, बत्ती बाल्यो,
स्याङ चढायो भनौँ न, धुप चढायो भनौँ न।
भगवान्को नाममा भनौँ न धुप चढायो। वर्षको एकचोटि भनौँ न, अब कहिले र अब
धेरै वर्षपछि
धेरै धेरै वर्षपछि आयो।
आयो। आज यहाँनिर कस्तो राम्रो दिन पनि क्या आज, तर यहाँनिर आज पूर्णे पनि रहेछ नि त टिप्टिनहरूको।
आज चाहिँ यहाँ के टिबेटनहरूको आज
सो हामी चाहिँ राम्रो साइडमा आएछौँ आज बौद्ध। ड्याडी चाहिँ आउनु मान्नु भएको थिएन, मम्मीले कर गरी गरी पठाउनु भयो खासमा भन्नुपर्दाखेरि चाहिँ। आज चाहिँ बौद्धमा मान्छे धेरै नै छ, किनकि आज पुण्य रहेछ कि टिप्टिनहरूको, टिब्बटियन भनौँ न उहाँहरूको, अनि त्यही भएर आज चाहिँ भिड छ। जोस मन्दिरमा आएपछि
मन्दिर भन्छ।
गुम्बामा आएपछि त रमाइलो त रमाइलो नै लागिन्छ। सबैजना यसरी कस्तो यङ मान्छेहरू भन्दा नि सबै, तर अलि ओल्ड बुढाबुढीहरू मात्रै हुनुहुन्छ। तिनचोटि घुम्नुपर्छ। यत्रो लुगा लगाएर आउँदा नि गाई जाडो चाहिँ जाडो छ है। कलङ्की जाडो लाग्थ्यो, तर यहाँ आएर चाहिँ बौद्धै चाहिँ जाडो लाग्यो आज त। हात सबै ठिरायो, पन्जा नलाइकन आएको है ड्याडी। हामी चाहिँ अघि यता खम्बामा गयो, सायद देखेन त्यो गुम्बा होइन। ओके त यो गुम्बामा गयो, अनि यो गुम्बामा चाहिँ माथि पनि बत्ती बालिन्छ त, अनि तल पनि गुरुहरू बस्नुहुन्छ, माथिको फ्लोरमा त्यो गुम्बामा पनि गुरुहरू बस्नुहुन्छ। त्यहाँ गएर अनि गुरुहरूलाई भेटियो, अनि आइयो, दर्शन गर्यो। त्यो त्यहाँ चाहिँ भिडियो बनाउनु पाउँदैन, किनकि त्यहाँ चाहिँ हुन्छ नि अब भिडियो बनाउनु नि दिँदैन कि, क्यामेरा सबै हामीले अफ गरेर जानुपर्छ त्यहाँ चाहिँ। अनि सो त्यही भएर त्यहाँ चाहिँ बनाउनु मिल्दैन। यहीँनिर हाम्रो ठाउँमा चाहिँ बनाइरहेको। अब तिनचोटि घुमेपछि अब हामी अब स्वयम्भूतिर लाग्छौँ। आज चाहिँ हामी बौद्धनाथ र स्वयम्भूनाथ चाहिँ घुम्ने हाम्रो प्लान हो, किनकि आज दिन पनि राम्रो छ, आज पूर्णे पनि हो नि त, त्यही भएर। सो सबैको आफ्नै कल्चर, आफ्नै धर्म, आफ्नै रीतिथिति अनुसारको मान्छेहरू छन् हाम्रो यहाँ, हुन्छन् मतलब छन्। सबैको हिन्दूहरूको छुट्टै कल्चर, मान्ने तरिका छुट्टै, हाम्रो बौद्धहरूको, क्रिस्चियनहरूको, मुस्लिमहरूको, सबैको छुट्टा छुट्टै हुन्छ नि त। सो एभ्रिवान, तर हामीले सबै मान्नुपर्छ, किनकि भगवान् त सबै एउटै हो नि त, रूप पो अनेक त। हामीले चाहिँ यो पनि लियो, खोइ ड्याडी देखाउनु त। यो चाहिँ हाम्रो नेपालीबाट छ होइन, हाम्रो टिबेटियनहरूको।
अनि फ्रीमा दिइरहनु भएको रहेछ। यो लगेको हामीले चाहिँ, किनकि हाम्रो बाजे, मेरो बाजेहरू चाहिँ सबै गुरुहरू हुनुहुन्छ अनि उहाँहरूलाई दिनुहुन्छ, प्लस आफ्नै घरमा नै राख्नुहुन्छ। यो त आफूले पढ्नु पनि सकिन्छ नि त नेपालीबाट भएको। सो त्यही हो, हामीले यो लियो। You can see everyone. हामी चाहिँ यता अर्को गुम्बामा जानु लाग्यो। मतलब गुम्बा त त्यस्तो ठुलो त होइन, यहाँनिर एउटा छ नि त सानो खालको, त्यहाँ जाँदैछौँ। अनि I will show you. यो चाहिँ अर्को हो। हामी यता पनि आयो। ड्याडी चाहिँ यता आउनु भएको छैन, अन्त ड्याडीलाई पनि लिएर आएको। यो चाहिँ यतापट्टि छुट्टै ठाउँमा भएको गुरु रिम्पोछेको हो। यहाँ चाहिँ खास चाहिँ कतिलाई थाहा हुँदैन, तर कतिलाई थाहा छ। सो हामी चाहिँ कस्तो लक्की डेमा आएछौँ आज, किनकि आज पूर्णिमा पनि हो टिबेटियनहरूको। अनि सो त्यही भएर यहाँनिर बौद्धको सबै यहाँनिर राख्नु भएको छ क्या, सबै एउटा म्याप जस्तो बनाएर होइन, यहाँ अगाडि छ होइन त्यो सिसाको उसमा, तर त्यो छोपेको छ कि के छ होइन, त्यो चाहिँ हेर्नुपर्छ। र अनि ए अलिअलि देखेकै रहेछ यहाँनिर चाहिँ हाम्रो बौद्धको यसरी। अहिले त यस्तो भएछ, नभए पहिला कस्तो राम्रो थियो कि बौद्धको। यो चाहिँ अहिले यस्तो भएछ कि सिसा
पुरै फोहोर भएछ।
फोहोर भएछ। अब हाम्रो यात्रा भनेको स्वयम्भूको यात्रा हो। स्वयम्भू जाने अनि त्यहाँनिर अनि बत्ती बाल्ने, अनि त्यसपछि चाहिँ घरको यात्रा हुन्छ। त्यही हो। ड्याडीले चाहिँ बत्ती बाल्नु लानु भएको छ। हो न, लहरै लहरै हुनुपर्छ। बाल्नुभयो? भयो।
कतिवटा? छवटा। 90 रुपियाँ है, छवटा। यता आउनुहोस् यता।
हामी चाहिँ अब बौद्धबाट निस्केको। अब हामी हाम्रो गन्तव्य चाहिँ अब स्वयम्भू। अब हामी चाहिँ स्वयम्भू गएर भेट्छौँ। हामी चाहिँ अब स्वयम्भू भेट्छौँ गाइस। गाइस, हामी चाहिँ स्वयम्भू आइपुग्यो। स्वयम्भू आइपुग्यो। स्वयम्भूमा छौँ हामी चाहिँ अब।
स्वयम्भू नै घुम्ने हो आज, अनि त्यसपछि घर जाने हो। स्वयम्भू यहाँ चाहिँ अलिक धेरै प्याक रहेनछ, बौद्ध जस्तो प्याक छैन यहाँ चाहिँ। बौद्धमा चाहिँ अब बौद्धतिर चाहिँ धेरै जस्तो सबै टिबेटनहरू बस्छ नि त बौद्ध एरियातिर, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै भयो होला। यहाँ नि बिहान त होला सायद, अहिले 9 बज्न लागिसक्यो नि त, त्यही भएर अलि मान्छे धेरै चाहिँ छैन यहाँ चाहिँ। त्यही हो, अब घुमिन्छ अलिअलि, घर गइन्छ। ड्याडी चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ। यता यता यताबाट, यताबाट यसरी।